सम्पूर्णमा नमस्कार साथीहरू, आजको विषय चाहिँ, आजको टपिक चाहिँ सम्पूर्ण भ्युवरहरूको लागि चाहिँ उति नै आवश्यक छ। यस्तो होइन कि माथि एसईई लेखेको छ भने एसईईको विद्यार्थीहरूको लागि मात्र हो। तपाईँ जतिजना भ्युवर हुनुहुन्छ, सम्पूर्णको लागि चाहिँ आजको भिडियो चाहिँ इम्पोर्टेन्ट हुनेछ। किन त्यो भिडियोमा पछि जाँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ। त्यसैले जो कोही पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अन्त्यसम्म हेर्नुहोला, यो क्ल्यारिटी आउँछ कि यो किन सबैको लागि चाहिँ इम्पोर्टेन्ट हो। अहिले भर्खरै चाहिँ हाम्रो एसईईको रिजल्ट प्रकाशित भएको छ र त्यसलाई लिएर चाहिँ विभिन्न आलोचनाहरू पनि भइरहेको छ र विभिन्न नयाँ नयाँ कुराहरू पनि थाहा भइरहेको छ र यसमा चाहिँ विभिन्न चेन्जेसहरू पनि भइरहेको चाहिँ हामीले देख्न सक्छौँ। यसैलाई सन्दर्भ बनाएर चाहिँ हामीले आजको विषयको टपिक चाहिँ के राखेका छौँ भन्दाखेरि एसईईमा किन धेरै विद्यार्थीहरू फेल भयो भनेर। वास्तवमा बुझ्ने हो भने यो रिजल्ट पनि एउटा फेयर रिजल्ट होइन। अब तपाईँले भन्नुहुन्छ, यति विद्यार्थी फेल हुँदा पनि भन्दै हुनुहुन्छ कि फेयर रिजल्ट होइन भनेर, त्यो कसरी हो त्यो पनि हामी अहिले बुझौँ। यसमा चाहिँ जम्मा स्टुडेन्ट चाहिँ टोटल स्टुडेन्ट कति रहेको छ भन्दाखेरि टोटल स्टुडेन्ट 4,64,000 कति 785 जना रहेको छ। 785 जना यति चाहिँ टोटल एपियर स्टुडेन्ट रहेको छ जसले चाहिँ एसईई दिएका छन्। जसमध्ये पास चाहिँ कति भएका छन् भन्दाखेरि 47.86% चाहिँ पास भएका छन् भने फेल भएका स्टुडेन्ट कति छन्? 52.16%, 14%। अर्थात् पास चाहिँ 47.86 86% र फेल हुने भनेको चाहिँ 52.14% रहेको छ। अर्थात् पास हुने भन्दा फेल हुनेको सङ्ख्या बढिरहेको छ। यसले चाहिँ त्यही देखाइरहेको छ। तर वास्तवमा यदि रियल इक्जाम गर्ने हो भने त्यस्तो अवस्थामा यो रिजल्ट अझै घटेर जान्छ। यो जहाँसम्म मलाई लाग्छ फेयर तरिकाले इक्जाम हुने हो भने, अर्थात् नो चिटिङ, जिरो चिटिङ तरिकाले यदि इक्जाम हुने हो भने यो रिजल्ट तल झरेर पास रिजल्ट जहाँसम्म मलाई लाग्छ 30% को एराउन्डमा आउँछ। या त 30% भन्दा 1-2% माथि होला वा योभन्दा पनि तल हुन जान्छ। किनभने 2 नम्बर प्रदेशमा चाहिँ चिटिङ एकदमै व्यापक रूपमा हुन्छ। तपाईँले कमेडी च्याम्पियन कतिको हेर्नुहुन्छ, त्यसमा पनि एकजना चाहिँ मधेसकै चाहिँ कमेडियन हुनुभएछ। कमेडीमा चाहिँ उहाँले भन्नुभएछ कि एसएलसी पास भएन भने कहाँ जाने रे? रौतहटमा। रौतहट होइन, 2 नम्बर प्रदेशमा कहीँबाट पनि एसएलसी दियो भने, एसईई दियो भने पास हुन्छ। र यो कुरा एकदम सही हो। सबभन्दा धेरै चिटिङ भनेको चाहिँ 2 नम्बर प्रदेशमा र धेरै जसो विद्यार्थी चाहिँ 2 नम्बर प्रदेशमा चिटिङ गरेर नै पास हुने हो। त्यसैले यो सङ्ख्या घटेर अझै तल जान्छ र यो मात्र 2 नम्बर प्रदेशमा त सबैभन्दा बढी चिटिङ हुने हो, अन्यतिर पनि चिटिङ हुँदैन भनेर भन्न सकिँदैन। र यो रिजल्टमा चाहिँ यो रिजल्ट प्रकाशित भइरहँदाखेरि सबैभन्दा उत्कृष्ट चाहिँ बागमती प्रदेश भएको छ, त्यसमा कुनै डाउट छैन, त्यो हुन्छ नै, त्यसमा मलाई पनि कुनै डाउट छैन। तर सबैभन्दा कमजोर प्रदर्शन भनेको सुदूरपश्चिमलाई देखाइएको छ। तर वास्तवमा भन्ने हो भने सबैभन्दा कमजोर प्रदर्शन भनेको चाहिँ प्रदेश नम्बर 2 को हो। मधेस प्रदेशमा सबैभन्दा धेरै चिटिङ हुने गर्दछ र त्यसको यदि एक्चुअल रिजल्ट चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने 20% पनि पुग्दैन। विशेष गरी सामुदायिक विद्यालय अर्थात् सरकारी जति पनि विद्यालयहरू रहेको छ त्यसको यदि फेयर इक्जाम गर्ने हो भने 20% पनि विद्यार्थी पास हुँदैन। यसको इक्जाम्पलको रूपमा चाहिँ म एउटा अहिले भर्खर जुन यस भयो त्यसको चाहिँ एउटा इक्जाम्पल लिन चाहे। मेरो गाउँमा चाहिँ अधिकांश विद्यार्थीहरू जुन स्कुलमा पढ्न जान्छ त्यो स्कुलमा चाहिँ यसपालि चाहिँ 130 जनाले एसईई दिएका छन् र त्यसमध्ये जम्मा पास भएको भनेको 16 जना, 130 जनामा जम्मा 16 जना पास भएको छ भन्दाखेरि यो प्रतिशतमा चेन्ज गर्दाखेरि 12 पोइन्ट सम पर केही हुन जान्छ। अर्थात् जम्मा 12% विद्यार्थी मात्र पास भएको छ, 130 जनामा 16 जना, जुन चाहिँ 12% को हाराहारीमा आउँछ। भनेपछि यो 12लाई हामीले एभरेज लियो भने मानौँ कि यसमा हामीले थप गर्यो भने कति थप गर्न सक्छौँ, यो 20% पनि पुग्न जाँदैन। अर्थात् 20% भन्दा पनि कम विद्यार्थीहरू चाहिँ हाम्रो 2 नम्बर प्रदेशको सामुदायिक विद्यालयबाट चाहिँ पास भइरहेको अवस्था छ। त्यसैले यो रिजल्ट फेयर होइन भनेर मैले भनेको। पेपर चेकिङमा मिस्टेक भएछ या रिजल्ट पब्लिसिङमा मिस्टेक भएको छ त्यो भनिरहेको छैन म, तर यो इक्जामहरू चाहिँ फेयर हुँदैन। यतातिर सबैभन्दा धेरै चिटिङ हुने गर्दछ र चिटिङ हुनेमा चाहिँ सबको चाहिँ हात उत्तिकै रहेको छ। सब को को रहेको छ भन्दाखेरि स्टुडेन्ट पनि चिटिङमा उत्तिकै एक्टिभ हुन्छ, किनभने उसको अन्तिम उपाय भनेको एसईई पास हुने भनेको चाहिँ चिटिङबाट हो। र दोस्रो गार्जियनले पनि चाहिँ उत्तिकै सपोर्ट गर्छ। किन भन्दाखेरि उसको पनि त अब बच्चाहरूमा यो 10 वर्ष 12 वर्ष उसलाई पढाएको छ, खर्च गरेर अन्त्यमा पास भएन भने त ठुलो बेइज्जत हुने भयो, फेरि ब्याक लाग्ने भयो, जसको कारणले गर्दाखेरि गार्जियनहरूले पनि चिटिङ गर्नको लागि सपोर्ट गर्छ। र तेस्रो टिचर्स, स्कुलका शिक्षकहरूले पनि टिचिङ गर्न सहयोग, यो चिटिङ गर्नको लागि सहयोग गर्छ। किन भन्दाखेरि उसको स्कुलको रेपुटेसनको कुरा हो, चाहे स्कुलमा उसले पढाओस् नपढाओस्, तर उसले लास्टमा अप्सन चाहिँ उसँग पनि के हुन्छ त चिटिङैको हुन्छ आफ्नो विद्यार्थीलाई पास गराउनको लागि। र यो टिचरहरू यति मात्र होइन, स्कुलमा जेसुकै पढाओस् जस्तो सुकै पढाओस्, तर सेम टिचर चाहिँ आफै कोचिङ खोलेर चाहिँ त्यही स्कुलमा कोचिङ खोलेर पनि पढाइरहेको हुन्छ र अन्त्यमा त्यसबाट पनि विद्यार्थी लागिरहेको हुन्छ कि विद्यार्थी पास हुँदैन। त्यस्तो अवस्थामा लास्टमा के गर्छ, त्यही विद्यार्थीहरूसँग पैसा उठाएर लास्टमा के भन्छ भन्दाखेरि तिमी यति यति पैसा देऊ, 1000 2000 यति यति पैसा देऊ, नास्ता पानीको खर्च देऊ, म तिमीलाई क्लाससम्म चिट पुर्याउने व्यवस्था गरिदिन्छु, र त्यो हुन्छ पनि। त्यसैले म भन्छु कि यो 47% विद्यार्थी पनि पास भएको छ नि, यो पनि एउटा फेयर रिजल्ट होइन। हामीले यदि जेरो चिटिङको आधारमा गर्ने हो भने, जेरो चिटिङ गरेर चाहिँ इक्जाम लियो भने यो रिजल्ट अझै कम हुन जान्छ। र यसपालि चाहिँ एनजी लागू भएको छ। यो 47% विद्यार्थी यसपालि मात्र पास भएको होइन, यसपालि मात्र चाहिँ 52% चाहिँ फेल भएको होइन। यो चाहिँ फेल त पहिला पनि भइरहेको हो, तर यो नन ग्रेडिङ नभएकोले गर्दाखेरि चाहिँ हामीलाई थाहा नभएको मात्रै हो। पर्सेन्टेज सिस्टम हटेदेखि म चाहिँ इक्जाम दिँदाखेरि त्यतिखेर पर्सेन्टेज सिस्टम थियो र म चाहिँ दिइसकेपछि म 71मा एसएलसी दिएको, त्यतिखेर पर्सेन्टेज सिस्टम थियो र त्यो पछि नै ग्रेडिङ सिस्टम चाहिँ सुरु भयो। र जबदेखि ग्रेडिङ सिस्टम सुरु भयो, यो बिचको 7-8 वर्षमा चाहिँ फेल गर्ने सिस्टमै थिएन। जति ग्रेड आए पनि डी ग्रेड आओस् ई ग्रेड आओस् सब पास। त्यसैले हामीलाई थाहा भइरहेको थिएन कि कति विद्यार्थी पास भइरहेछ कति फेल भइरहेछ। तर यसपालि नन ग्रेडिङ चाहिँ लागू गर्दाखेरि नै थाहा भयो कि 52% विद्यार्थी चाहिँ फेल भइरहेको छ। वास्तवमा भन्ने हो भने हाम्रो शिक्षा व्यवस्था एकदमै खराब छ, एकदमै दयनीय अवस्थामा छ। हाम्रो शिक्षाको अवस्था चाहिँ एकदमै खराब छ र त्यो केवल साक्षरता दर बढाउनको लागि मात्र रहेको छ। जुन हाम्रो जनगणना हुन्छ त्यसमा चाहिँ लिटरेसी रेट पनि काउन्ट हुन्छ, साक्षरता दर कति हो। हाम्रो शिक्षा व्यवस्थाले त्यो मात्र बढाउने हो। शैक्षिक अवस्था चाहिँ अलि पनि हाम्रो सुधार भएको छैन। पहिलाको भन्दा भन्ने हो भने झन् कमजोर भइरहेको नै छ। किनभने धेरै पहिला हाम्रो बाउबाजेको पालामा 3 क्लास 4 क्लास पढेकाहरूले चाहिँ अधिकारी हुन्थे। त्यतिखेर उनीहरू यति ट्यालेन्ट हुन्थ्यो कि 3-4 क्लास पढेर पनि अधिकारी कर्मचारी हुन्थे। तर आज चाहिँ ब्याचलर मास्टर गरेर पनि केही गर्न सकेको छैन, किनभने शिक्षाको स्तर चाहिँ एकदमै तल खस्किँदै गइरहेको छ। ग्रेडिङ सिस्टम त हामीले लागू गरिदियो, फेल भएको विद्यार्थीलाई पनि हामीले पास गर्दै गयो, तर उनीहरूले गर्न चाहिँ केही सकेन। र फेरि चाहिँ नन ग्रेडिङ सिस्टम आज हामीले लागू गर्यो, फेल गर्ने सिस्टम पनि लागू गर्यो, तर फेरि अहिले चाहिँ एउटा नयाँ न्युज आउँदैछ कि अब दुईवटा सब्जेक्टमा फेल भएकालाई मात्र होइन, सम्पूर्ण सब्जेक्टमा फेल भएकाले पनि कम्पार्ट दिन पाउनेछन् रे। किन भन्दाखेरि धेरै विद्यार्थी फेल भयो। अर्थात् यो क्वान्टिटी बढाउनको लागि, रिजल्टको क्वान्टिटी बढाउनको लागि चाहिँ के गर्ने भयो त, सम्पूर्ण विद्यार्थीलाई चाहिँ अब फेरिदेखि कम्पार्ट दिने भयो। जम्मा 11 महिना पढाइ हुन्छ, किनभने चैतमा त इक्जाम हुन्छ, 7वटा सब्जेक्ट हुन्छ। पर सब्जेक्टको कुरा गर्ने हो भने पनि 1.5 मन्थ हुन जान्छ। एउटा सब्जेक्टको लागि करिब 1.5 महिना हुन जान्छ। एक वर्षमा 11 महिना जति पढाइ हुन्छ, जसमध्ये 7वटा सब्जेक्ट छ अहिले, र पर सब्जेक्ट पनि हामीले डिभाइड गर्यो भने 1.5 महिना हुन जान्छ एउटा सब्जेक्ट प्रिपेयर गर्नको लागि। तर अहिले एक महिनापछि चाहिँ कम्पार्ट हुँदैछ। एक महिनामा चाहिँ यो 7वटा सब्जेक्ट कसरी प्रिपेयर हुन्छ? जुन विद्यार्थीले एक वर्षसम्म पनि पास गर्न सकेन भने यो 7वटै सब्जेक्ट चाहिँ एकैचोटि एक महिनाको भित्रमा चाहिँ कसरी पास गर्न सक्छ? उसँग लास्ट अप्सन अब कम्पार्टमा के बस्छ? चिट गर्ने। र यो कम्पार्टमा झन् व्यापक चिट बढी हुन्छ। किन भन्दाखेरि उसँग अब लास्ट अप्सन रह्यो र लास्ट अप्सनमा चाहिँ टिचरले पनि, गार्जियनले पनि र यो त्यो सेम त्यो विद्यार्थीले पनि उसले गर्छ कि चिट गर गर होइन भने क्लियर गर्न सकिँदैन। र यो वास्तव कुरा हो, चिटिङ हुन्छ र सबभन्दा बढी 2 नम्बर प्रदेशमै हुन्छ। मैले हेरेको पनि हो, देखेको पनि हो।
र अहिले पनि भइरहेछ। त्यसैले एसईई पछि के पढ्ने भिडियो योभन्दा पहिला पनि मैले अपलोड गरेँ, त्यसमा भनेको थिएँ कि 2 नम्बर प्रदेशमा सकभर तपाईँ नपढ्नु होला, त्यसै कारण भनेको थिएँ मैले। र यो चाहिँ 1.5 महिना लाएर पनि एउटा सब्जेक्ट प्रिपेयर गरेर पढ्न नसक्ने, 11 महिनामा पनि पास नहुन सक्नेले एक महिनामा 7वटा सब्जेक्ट कसरी प्रिपेयर गर्छ? र यो चाहिँ केवल यो नन ग्रेडिङ लगाएर पनि फेरि यो कम्पार्टमा चाहिँ 8वटै सब्जेक्टमा 7वटै सब्जेक्ट दिएर पास गर्ने सिस्टम जुन अहिले फेरि संशोधन हुँदैछ, भर्खरै मैले समाचार हिजै सुने, त्यो चाहिँ केवल विद्यार्थीको क्वान्टिटी बढाउनको लागि मात्र हो। यसमा त्रुटिहरू के भएको हो त्यो सच्याउनको लागि होइन, केवल रिजल्ट बढाउनको लागि, पास स्टुडेन्ट बढाउनको लागि चाहिँ यो सिस्टम लागू गरेको। यसले एकजना सांसदले चाहिँ संसदमै भन्नुभएछ कि यसले चाहिँ विद्यार्थीमा के असर पर्छ, के मानसिक असर पर्छ। विद्यार्थीको मानसिक अवस्थाको यदि साँच्चीकै तपाईँलाई चिन्ता छ भने शिक्षाको स्तर बढाउनु। विद्यालयमा शिक्षकहरू पढाइ गराउँदैन, किनभने सामुदायिक विद्यालयको शिक्षाको अवस्थाको कुरा गर्ने हो भने एकदमै जिरो छ, शून्य छ। सामुदायिक विद्यालयमा पढाइ एकदम न्यून छ, त्यहाँ शिक्षकहरू आउँदैन, शिक्षकको पूर्ति धेरै छैन। 10 क्लासमा पनि 7वटा सब्जेक्टमा 7वटै मास्टर चाहिँ सधैँभरि आउँदैन। धेरै विद्यालयमा शिक्षक छैन, शिक्षकको पूर्ति गर्नु अनि मात्र चाहिँ शिक्षामा सुधार हुन्छ। त्यति मात्र भएन, शिक्षकको गुणस्तर बढाउनु, शिक्षकहरूलाई ट्रेनिङ दिनु, कसरी पढाउने त्यसको ट्रेनिङ दिनु। किनभने मेरै नजिकमा जुन विद्यालय रहेको छ त्यसबारे म चाहिँ हरेक दिन बुझिरहेको हुन्छु, किनभने मेरै गाउँको भाइ बहिनीहरू पढिरहेको छ त्यसमा। त्यसमा म सोधिरहेको हुन्छु कि शिक्षकको अवस्था कस्तो छ, पढाइ कस्तो भइरहेछ, व्यवस्था कस्तो छ। अहिले वर्षाको समय छ, त्यो स्कुलमा पानी परेको दिन पुरै कक्षामा पानी पानी हुन्छ, पढाइ हुँदैन। कस्तो व्यवस्था छ, कस्तो सुधार गर्नुभएको छ कि पानी परेपछि चाहिँ कक्षामा पुरै पानी पानी हुन्छ। यसरी कहीँ पढेर चाहिँ विद्यार्थी पास हुन्छ? तपाईँ एउटा किताबको कुरा गरौँ हामीले, विकट एरियामा चाहिँ, विकट क्षेत्रमा चाहिँ किताब पुर्याउन धेरै समय लाग्छ अरे। ठिक छ, विकट एरियामा समय लाग्छ। हाम्रो तराईमा, म बरहथवा नगरपालिका सर्लाही जिल्लामा बस्छु, यहाँ चाहिँ यसपालि पनि वैशाखभित्रमा, वैशाखभित्रको कुरा गरौँ, वैशाखभित्रमा पनि पुस्तक सम्पूर्ण विद्यार्थीले, कक्षा 10 को विद्यार्थीलाई चाहिँ सम्पूर्ण पुस्तक पाएका थिएन। किनभने मेरो छिमेकको भाइ पनि 10 क्लासमा पढ्छ, उसँग म 10 क्लासको बारेमा सोधिरहेको हुन्छु। वैशाखभरिमा उसले चाहिँ पुस्तक पाएको थिएन 10 क्लासको, जबकि यो चाहिँ तराई एरिया हो, यहाँ सबभन्दा पहिला पुस्तक पुग्नुपर्ने, तर वैशाखभरिमा पनि चाहिँ उसले किताब पाएको छैन। अनि कसरी हुन्छ शिक्षामा सुधार? शिक्षामा सुधार गर्नको लागि यो रिजल्ट सपारेर भएन, विद्यार्थीको पढाइ सपार्नु पर्यो। चाहिँ शिक्षकहरू गुणस्तर हुनु पर्यो, शिक्षकको गुणस्तर ठिक हुनु पर्यो, क्वालिटी एजुकेसन दिनुपर्छ, क्वान्टिटीमा फोकस मात्र भयो। यो ग्रेडिङ सिस्टम लाएर, यो ग्रेडिङ सिस्टम वास्तवमा भन्यो भनेको यो ग्रेडिङ सिस्टम म पनि आजसम्म बुझेन कि यो ग्रेडिङ सिस्टम के आधारले हो, कसरी हुन्छ। पर्सेन्टेज सिस्टम नै ठिक थियो। यसमा पनि हामीले एनजी लाउँदाखेरि हामीले के भनिदियो भन्दाखेरि 35% ल्याएन भने पास हुँदैन। 35% किन? ग्रेडिङमा भनौँ न कि यति ग्रेड ल्याएन भने पास। पर्सेन्टेज सिस्टम रे, पर्सेन्टेज सिस्टम हटाइदियो अनि यति पर्सेन्ट ल्याएन भने पास र त्यो पर्सेन्टेजलाई ग्रेडमा कति भनिएकै छैन कि कति ग्रेड लाउँदा पास। र ग्रेडिङ सिस्टममा कन्भर्ट गर्दाखेरि 90 देखि 100 सम्म कति रे? ए प्लस। त्यस्तै 80 देखि 90 बिलोसम्म ए भयो, ए ग्रेड भयो। अर्थात् 10%को डिफरेन्समा चाहिँ एउटा एउटा ग्रेड थप गडबड भइरहेको छ, अर्थात् हरेक 10को डिफरेन्समा चाहिँ ग्रेड थप घट भइरहेको छ। तर लास्टमा हेर्नुभयो भने 35देखि 40सम्म रहेको छ। यसमा 5को डिफरेन्स मात्र किन? र यो चाहिँ डी ग्रेड कसरी? योभन्दा पहिलाको डी प्लस कसरी भयो? अब कसैले भन्ला कि होइन, हामीले त्यो डी प्लस हटाइदियो, केही छैन, हामीले सिधै डी डी राखिदियो। ठिक छ, त्यसमा 10 10को डिफरेन्स छ भने यहाँ पनि 10को डिफरेन्स राखौँ, यसमा मात्र 5को डिफरेन्स किन? माथि जब हरेक 10को डिफरेन्समा चाहिँ एक ग्रेड बढिरहेछ भने यहाँ पनि 10को डिफरेन्स किन भएन? यहाँ पनि 10को डिफरेन्स हुनु पर्थ्यो। यो ग्रेडिङ सिस्टम कसरी हुन्छ त्यो म अहिलेसम्म पनि बुझ्न सकेको छैन कि यो कसरी क्यालकुलेट हुन्छ। एक्चुअल तरिकाले भनिन्छ कि जति पनि ग्रेड आउँछ त्यसमा 25ले मल्टिप्लाई गरिदियो, त्यो चाहिँ हाम्रो पर्सेन्टेजमा कन्भर्ट हुन्छ। जम्मा 186 जनाले चाहिँ कति ल्याएको छ? 186 जनाले चाहिँ 4 जिपिए ल्याएको छ, 4.0 जिपिए। अब यो 4.0 जिपिए ल्यायो भने यसलाई पर्सेन्टेजमा गर्दाखेरि के 25ले मल्टिप्लाई गर्यो भने के यो 100% विद्यार्थीले ल्याएको त हो?
100% रिजल्ट आउँछ? रिटर्नमा 100% दिन मिल्छ? एमसिक्यूमा त ल 100 100वटा क्वेसन छ, 100वटै ठिक भयो, एक एक मार्कको चाहिँ 100% भयो। तर यो रिटर्न इक्जाममा मानौ कि यो 4 जिपिएलाई यदि 100% मान्ने हो भने 186 जनाले 100% रिजल्ट ल्यायो, रिटर्नमा 100/100 रिजल्ट आउन सम्भव छ? मलाई त लाग्दैन कि कुनै पनि एक्जाममा यदि रिटर्न इक्जाम छ भने टोटल त्यति ल्याउन मिल्छ होला मेरो बुझाइमा। तर होइन, केही म यो ग्रेडिङ सिस्टम बुझेकै होइन जस्तो मलाई पनि लाग्छ। र यो पर्सेन्टेज सिस्टम कुरा गरिरहँदाखेरि, यो ग्रेडिङमा पनि हामीले पर्सेन्टेज घुसाइरहँदाखेरि चाहिँ हामीले पर्सेन्टेज सिस्टमबाट किन नै गएनौँ? र मलाई थाहा छ, मलाई जहाँसम्म थाहा छ, म्याक्सिमम् एसईको स्टुडेन्ट पनि यो ग्रेडिङ सिस्टम बुझ्दैन के हो यो ग्रेडिङ सिस्टम भनेको। म्याक्सिममले बुझ्ने भनेको चाहिँ पर्सेन्टेज सिस्टम नै हो। तर हामीले चाहिँ अरूको कपी गर्नको निम्ति, विभिन्न देशहरूको शिक्षा व्यवस्था कपी गर्नको निम्ति हामीले सिधै ग्रेडिङ सिस्टम लगाइदियो, फेल सिस्टम हटाइदियो। के गर्नको लागि त? केवल साक्षरता दर। विश्वको सामु चाहिँ हाम्रो लिट्रेसी रेट 70%, 80% यति हो, तर विद्यार्थीको गुणस्तर भने जिरो छ। मानौ कि 100मा 100 विद्यार्थी पास भयो, 100मा 100 विद्यार्थी पास भयो, के हुन्छ यसले? केही हुँदैन, किनभने शिक्षाको स्तर जिरो छ, रोजगारीको व्यवस्था छैन। विद्यार्थीहरू त्यहीँ 10 क्लास पढ्यो, 12 क्लास पढ्यो, जाने भनेको कहाँ हो? विदेशमा। त्यो पनि के कहाँ? खाडीमा। अनि यो 100मा 100 पास गरेर के हुन्छ? एउटा अर्को न्युज पनि हेरेर कि सबभन्दा स्कुल लेभलको सबैभन्दा हाइएस्ट लेभल कुन हो? +2, यानि कि 12 क्लास। भनेपछि तलको विद्यार्थीलाई फेल किन गर्ने रे? तल चाहिँ विद्यार्थीहरूलाई त्यति मार्कामा किन पार्ने रे? भनेपछि मान्छेलाई के गर्ने? विद्यार्थीलाई सिँढीमा चढाइदिने, माथि टपमा पुगिसकेपछि तलबाट सिँढी चाहिँ तानिदिने, माथिबाट तिमी एकैचोटि डाइरेक्ट तल झर। हामीले हरेक इक्जाम एक क्लासदेखि ब्याचलर होस्, मास्टर होस्, पढाइ पनि एकदम फोकस हुनुपर्छ, एकदम टाइट हुनुपर्छ। इक्जाम लिने बेला पनि टाइट हुनुपर्छ र पेपर चेक गर्ने बेला पनि टाइट हुनुपर्छ। यो एसईलाई फलामे ढोका भनिन्छ। फलामे ढोका होइन, योभन्दा पनि बलियो कुनै ढोका हुन्छ, त्यो ढोकाको संज्ञा देऊ। विद्यार्थीहरूलाई यति टाइट इक्जाम ल्याउँ कि यति टाइट पढाइ गरौँ कि विद्यार्थीहरूलाई पनि पढ्न मन लागोस्, उनीहरूलाई पनि महसुस होस् कि मलाई पढ्नुपर्छ भनेर। 8 क्लास 10 क्लासको बच्चाहरू अहिले स्कुलमा पढ्न जाँदैन, त्यो लभर्स पार्क बनेर गर्लफ्रेन्डसँग भेट्न जान्छ, बोयफ्रेन्डसँग भेट्न जान्छ। म्याक्सिमम् विद्यार्थीहरू अहिले गर्ने भनेको चाहिँ स्कुलमा त्यही हो। ग्राउन्ड रियालिटी विद्यार्थीहरूको अहिले चाहिँ त्यही हो। त्यो उनीहरूको मानसिकतामा असर पर्छ रे, यति विद्यार्थी फेल भयो, पढ्दैन त पास कसरी हुन्छ? तपाईँहरू पढाउने व्यवस्था ल्याउनु हुँदैन भने विद्यार्थीहरू पास कसरी हुन्छ? र पास गर्नका निम्ति के तपाईँ एनजी हटाइदिनुहुन्छ? एकचोटि लागू गरिदिने, एकचोटि फेरि हटाइदिने, दुईवटा कम्पार्ट हुन्छ, अब सातवटैमा कम्पार्ट दिने। केवल पास गर्नु मात्र हो भने इक्जाम पनि किन ल्याउने? स्वतः क्लास जम्प गर्दै जाने। वर्षको अन्त आयो, फेरि नेक्स्ट क्लासमा जाऊ, नेक्स्ट वर्ष नेक्स्ट क्लासमा जाऊ, इक्जामको व्यवस्था हटाइदियो। यसरी शिक्षाको व्यवस्था सुध्रिँदैन। शिक्षाको अवस्था सुधार्नको निम्ति चाहिँ विद्यार्थीहरूलाई अनुगमन गर्नुपर्छ, विद्यालयहरूलाई अनुगमन गर्नुपर्छ र शिक्षकलाई पनि अनुगमन गर्नुपर्छ। र यो 2 नम्बर प्रदेशको त झन् बेकार स्थिति छ। यहाँको विद्यार्थीहरू पढ्ने खाले म एउटा पनि देख्दिनँ, एकदमै न्यून। मैले रिजल्टकै कुरा गरिहालेँ। यसपालि पनि हाम्रो नगरपालिकाभित्र चाहिँ नगर स्तरीय 8 क्लासको परीक्षा भएको छ। त्यसमा चाहिँ म्याक्सिमम् 80% विद्यार्थी फेल भएर चाहिँ 8 क्लासमै पढिरहेछ। यदि 10 क्लासको विद्यार्थीलाई एनजी हटाएर चाहिँ उनीहरूलाई पास गराउन खोजिँदैछ कम्पार्ट मार्फत भने त्यो 8 क्लासको बच्चाहरू जुन जसलाई फेल गरियो उनीहरूलाई किन कम्पार्ट मार्फत अगाडि बढाइएन? एउटालाई चाहिँ गरिने, एउटालाई चाहिँ नगरिने, यो चाहिँ भेदभाव हुन गयो। यसरी चाहिँ हाम्रो शिक्षा व्यवस्था सुध्रिनेवाला छैन। हामीले विद्यार्थीलाई पास गराउनको नाम चाहिँ शिक्षा अवस्था सुधार्ने हो। यो नन ग्रेडिङ हटाएर, कम्पार्ट लाएर, विद्यार्थीलाई पुस गरेर, यो चिटिङ गराएर, यसरी पास गराएर चाहिँ शिक्षा व्यवस्था सुध्रिने होइन। त्यसले केवल साक्षरता दर बढाउँछ। जनगणनाको बेलामा के सोध्छ? तपाईँको घरमा कतिवटा बच्चा छ? यतिवटा। पढ्छ कि पढ्दैन? पढ्छ। कति कक्षामा? यति कक्षामा। र उसको पढाइको गुणस्तर कस्तो छ त्यो बारे केही थाहा छैन। भर्खरैको मैले उदाहरण दिने हो भने ठिक 2 दिन अगाडि चाहिँ मलाई एकजनाको घरबाट चाहिँ हिसाब जोड्नलाई बोलायो। कपीमा हिसाब लेखेको थियो, तर उसको घरको कसैले पनि जोड्न सकेन। उसको घरको पहिलो बच्चा दुईजना छोरी रहेको थियो, जुन चाहिँ अहिले हायर अलि क्लास माथिल्लो क्लासमा पढिरहेको थियो। पहिलो छोरी चाहिँ 8 कक्षामा पढिरहेको थियो, 8 क्लासमा, दोस्रो चाहिँ 7 क्लासमा। तर यो दुवै मध्ये कसैले पनि 8 क्लास 7 क्लास दुवै सामुदायिक विद्यालयबाट पढेको, दुवै मध्ये कसैलाई पनि हिसाब जोड्न आएन।
किन? किनकि उसलाई हिसाब लेख्नै आएको थिएन। ऊ 7 क्लासको बच्चाले चाहिँ हिसाब लेखाएको थियो। कसरी? 205, 205 उसले कसरी लेखाएको थियो? 200 र 5 यसरी लेख्छ 205। 210 लेख्नु पर्यो भने उसले लेख्छ 200 अनि 10। यसरी 210 र यसरी 205 लेखेर विद्यार्थी पास हुन्छ। र यो चाहिँ एउटा दुईटाको विद्यार्थीको कुरा होइन। मेरो गाउँमा जति पनि विद्यार्थीहरू छ सामुदायिक विद्यालयमा पढ्ने, सम्पूर्ण विद्यार्थीहरू यस्तै छ। मलाई ट्युसन पढाउने गाउँमा धेरैजनाले भन्छ, तर म भन्छु के पढाउँछु म यिनीहरूलाई? 8 क्लासमा 10 क्लासमा पुगिसकेको छ, जोड घटाउन आउँदैन, अङ्कमा नम्बर लेख्न आइरहेको छैन, किताब पढ्न आउँदैन, नेपाली स्कुलमा पढिरहेछ, नेपाली भाषा पढिरहेछ, नेपालीको किताब पढ्न आउँदैन, इङ्ग्लिस त पढै जाओस्, गणितको कुरा बेग्लै गयो, हिसाब गर्न त बेग्लै जाओस्, नेपाली किताब पढ्न आउँदैन। फर्स्ट विद्यार्थी सेकेन्ड विद्यार्थीको यस्तो हालत छ। यदि वास्तवमा हामीले रियल इक्जाम लिने हो भने जिरो चिटिङको साथमा भने 10% 20% विद्यार्थी चाहिँ यो 2 नम्बर प्रदेशको विद्यार्थीहरू पास हुँदैन र जुन चाहिँ यो 47% रिजल्ट आएको छ त्यो पनि आउँदैन। त्यो वास्तवमा यदि रियल इक्जाम गरेर गर्ने हो भने 30% म्याक्सिमम जान्छ, 30 भन्दा केही तल 1-2% तल वा 1-2% माथि हुन्छ। त्यसैले हामीले शिक्षाको गुणस्तर बढाउनको लागि विद्यालयमा अनुगमन गर्नुपर्छ, शिक्षाको व्यवस्था राम्रो गर्नुपर्छ, शिक्षकलाई तालिम दिनुपर्छ, विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुपर्छ पढ्नको निम्ति। अहिलेको स्कुलहरू चाहिँ लभर्स पार्क बढी भएको छ। त्यहाँ मैले भनिहालेँ कि त्यहाँ पढ्नभन्दा कम र गर्लफ्रेन्ड बोयफ्रेन्ड भेट्न बढी जान्छ। स्कुलमा जाने भनेकै त्यसैले हो, होइन भने केटाकेटीको यदि भेटघाटलाई बन्द गरिदिनु हो भने, बन्देज गरिदिनु हो भने धेरैजना पढ्न पनि जाँदैन। 100 जना विद्यार्थी यदि कुनै क्लासमा छ भने मुस्किलले चाहिँ 15-20 जना विद्यार्थी पढ्न जान्छ होला। उहाँ पढ्न गएकै त्यही हो कि मेरो गर्लफ्रेन्डसँग भेट हुन्छ, मेरो बोयफ्रेन्डसँग भेट हुन्छ। र यो 10 क्लासको मात्र कुरा होइन, 6 क्लास 7 क्लासको बच्चाहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड लिएर घुमिरहेको छ। केही समय अगाडि टिकटक चल्दाखेरि तपाईँहरूले हेर्नुभयो होला विद्यालयमा के के भइरहेको थियो। यो टिकटक बन्द भएर धेरै राम्रो भएको छ। अहिले चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ टिकटक खुलाउनको निम्ति विभिन्न प्रयासहरू गरिरहेको छ। यदि व्यवस्थित गरेन भने टिकटकलाई र त्यतिकै खोलिदियो भने म भन्छु झन् 5 वर्ष चल्यो भने त यो कहाँ जान्छ कहाँ जान्छ। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन, डाक्टर विकास दिव्यकृतिको तपाईँहरू कति भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न, उहाँले केही समय पहिला एउटा चाहिँ रिसर्चको बारेमा भन्नुभएको छ कि किशोरावस्था जुन प्युबर्टी एज भन्छ, पहिलाको भन्दा अहिले चाहिँ 1-2 वर्ष 1 वर्ष घटी नै रहेको। अहिले प्युबर्टीको एज चाहिँ घट्दै गइरहेको छ, अर्थात् पहिलेको भन्दा 1 वर्ष कम भएको छ। जुन महिनावारी हुनुपर्ने 12-13 वर्षमा त्यो चाहिँ घटेर 11-12 वर्षमा भइरहेछ। किन? एक्सपोजरले गर्दाखेरि, त्यो पनि सोसल मिडिया। आजको बच्चाहरू चाहिँ सोसल मिडियामा बढी एक्टिभ छन्। टिकटकको बेला चाहिँ त एकदम सानो सानो बच्चाहरू कस्तो कस्तो एक्सपोजर भएको भिडियोहरू बनाइरहेको थियो। अहिले बन्द भएर चाहिँ केही कन्ट्रोल भएको छ। र अहिले पनि के कन्ट्रोल भएको छ, भिपिएन युज गरेर विभिन्न वाइफाईहरूमा पनि चलिरहेको छ, तर पनि पहिलेको भन्दा सुधार छ भनेर हामीले बुझ्न सक्छौँ। यदि अहिलेको अवस्थामा टिकटक भएको भए यो इक्जाम पनि झन् कति बिग्रिन्थ्यो कि कति बिग्रिन्थ्यो। र हामीले हेर्ने भनेको के हो भन्दाखेरि शिक्षा व्यवस्थामा सुधार गर्ने हो, विद्यार्थीलाई कसरी राम्ररी पढाउन सकिन्छ, शिक्षकको अवस्था चाहिँ कसरी सुधार गर्न सकिन्छ, विद्यालयको अवस्था चाहिँ कसरी सुधार गर्न सकिन्छ, त्यसमा हाम्रो फोकस हुनुपर्ने हो, न कि रिजल्टमा। रिजल्टमा गयो भने हामीले त्यही नन ग्रेडिङ हटाएर विद्यार्थीहरूलाई ल तिमी पास भयो जाऊ। हामीले सानै कक्षादेखि एक क्लासदेखि नै फेल सिस्टम हुनुपर्छ। म त भन्छु फेल सिस्टम हुनुपर्छ, किनभने मात्र सक्सेसबाट मान्छेले किन सिक्ने, सबैभन्दा बढी सिक्ने भनेको मान्छेले फेलियरबाट हो। र एक दुईजना फेल हुँदैमा केही हुनेवाला छैन, र एक दुईजना भन्दा बढी र यो 52% फेल भएको भनेको यो शिक्षा व्यवस्थाले गर्दाखेरि हो, शिक्षामा सुधार नभएकोले गर्दाखेरि हो। विद्यालयमा विद्यार्थीहरू पढ्न कम, मोज गर्न बढी जान्छ र यसले चाहिँ विद्यार्थीको मानसिकतामा असर पर्ने भनेको चाहिँ यो रिजल्टले होइन, किनभने उनीहरूले पढेकै छैन भने पास कसरी हुन्छ, र नपास भएपछि चाहिँ मानसिकतामा असर पर्ने भयो। तपाईँ पढाइमा फोकस गर्नु, रिजल्टमा किन फोकस गर्ने? इक्जाम क्लियर भएन किन सोच्ने, पढाइमा क्लियर भएन हो, पढाइमा फोकस गर्नुपर्ने कुरा हो। तर हामी केमा फोकस गरिरहेछौँ, रिजल्ट राम्रो भएन रे। पढाइ राम्रो छैन त रिजल्ट कहाँबाट राम्रो हुन्छ? पढाइमा फोकस गरौँ न। हाम्रो पुरानो सांसदहरूले, पुरानो शिक्षा मन्त्रीहरूले के गर्यो? केही गरेन। अहिले चाहिँ सुमना श्रेष्ठ हुनुहुन्छ, उहाँलाई प्रश्न गरिँदैछ कि कसरी चाहिँ यो 52% विद्यार्थी फेल भयो। तपाईँहरूको व्यवस्था पहिला थियो, पहिला जो सरकारमा थियो, जो शिक्षा मन्त्री थियो, उनीहरूलाई प्रश्न गर्नुपर्ने कुरा हो कि कस्तो व्यवस्था थियो कि विद्यार्थीहरू पास भएन। र यो नन ग्रेडिङ हटाएर यो कम्पार्ट सबलाई दिने यो पनि व्यवस्था ठिक मलाई लागेन। विद्यार्थी फेल हुनुपर्छ र त्यसको लागि फेल गर्नुभन्दा पहिला शिक्षाको अवस्था राम्रो हुनुपर्छ, इक्जाम चाहिँ फेयर तरिकाले हुनुपर्छ, पेपर चेकिङ चाहिँ फेयर तरिकाले हुनुपर्छ र फेल हुनेलाई फेल हुन दिनुहोस्। किनभने सम्पूर्ण विद्यार्थीलाई पास गराएर कुन तपाईँ रोजगारी दिनुहुन्छ? रोजगारी दिने होइन क्यारे? होइन, सम्पूर्ण विद्यार्थीलाई तपाईँ रोजगारी दिनुहुन्छ भने सम्पूर्णलाई पास गराउनुहोस्, रोजगारी दिनुहोस्। केवल पास गराउने, गुणस्तर विद्यार्थीहरू उत्पादन नगर्ने त्यस्तो अवस्थामा चाहिँ पास गराएर भने पनि केही काम छैन। किनभने अहिलेको इक्जाम चाहिँ कम्पिटेटिभ इक्जाम हुनुपर्छ। जसरी लोकसेवामा कम्पिटिसन हुन्छ, त्यस्तै चाहिँ मेरो विचारमा चाहिँ स्कुलहरूको पनि इक्जाम कम्पिटेटिभ हुनुपर्छ कि विद्यार्थीले टप ल्याउनको लागि पढोस्, न कि पास हुनको लागि, न कि यो एनजी मार्फत वा नन ग्रेडिङ हटाएर कम्पार्ट दिएर वा त्यत्तिकै सब्जेक्टिभ लिएर पास हुने, त्यस्तो व्यवस्था हुनु भएन। एकदमै कम्पिटेटिभ अवस्था छ अहिले। चाहिँ एजुकेसनभन्दा पनि स्किलमा बढी फोकस हुनुपर्दछ, अर्थात् विद्यार्थीले केही गर्न सक्नुपर्छ भनेर हामीले त्यस्तो शिक्षा व्यवस्था गर्ने हो। तर के गरिरहेको छौँ हामीले? विद्यार्थी पास होस्, नन ग्रेडिङ हटाइदेऊ, जस्ट ग्रेडिङ सिस्टम मात्र होस्, विद्यार्थी पास होस्, 10 क्लास 12 क्लास ब्याचलर पढोस् र त्यो पढाइको केही अर्थ नहोस्। त्यस्तै हाम्रो अहिले शिक्षाको व्यवस्था छ। यसरी केवल विद्यार्थीलाई पास गरेर पनि केही हुँदैन। बरु यसमा चाहिँ म भनिरहेको छु, 30% आएको भए मलाई झन् खुसी हुन्थ्यो। किनभने त्यसमा फेयर रिजल्ट हुन्थ्यो, फेयर इक्जामको चाहिँ फेयर रिजल्ट आउँथ्यो। तर चिटिङ गरेर यो 47% विद्यार्थी पास भएको छ। अब फेरि कम्पार्टमा अब यो रिजल्टलाई 60-70% जसरी पनि पुर्याऊ, अर्थात् पासिङ स्टुडेन्टको नम्बर मात्र बढाऊ, गुणस्तर केही होइन। त्यसैले यो भिडियो हेर्न सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँको भाइ बहिनीहरूलाई, भोलि तपाईँको छोराछोरीहरू होला, उनीहरूको पढाइको शिक्षाको स्तर बढाउनुहोस्। यो नन ग्रेडिङ ग्रेडिङतर्फ नलाग्नुहोस्, किनभने यो नन ग्रेडिङ ग्रेडिङले केही हुनेवाला छैन। विद्यार्थी आफैले पढेर पास भयो भने, अर्थात् आफैले भन्नुको मतलब कि बिना चिटिङ गरिकन रियल तरिकाले एकदम पढेर शिक्षकले पनि पढायो भने, शिक्षाको व्यवस्था पनि राम्रो भयो भने, विद्यालयमा पास भयो भने मात्र केही गर्न सक्ने हो। र केवल पास होइन, राम्रो अङ्क ल्याउन सक्यो भने मात्र केही गर्न सक्ने हो। होइन भने यो चिटिङ गरेर वा अन्य कुनै विधिबाट यो नन ग्रेडिङ हटाएर पास भयो भने केही गर्नेवाला छैन। केवल हातमा सर्टिफिकेट लिएर घुम्नेछन् मात्र, न कसैले जब दिनेछ न कसैले केही सोध्नेछ। जाने भनेको त्यहीँ खाडी मुलुकमा हो। त्यसैले शिक्षा व्यवस्थामा सुधार गर्ने हो। र यो यदि कुनै गार्जियनले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि आफ्नो बच्चालाई ध्यान दिनुहोस् कि ऊ पढ्न जाँदैछ कि गर्लफ्रेन्डसँग भेट गर्न जाँदैछ कि बोयफ्रेन्डसँग भेट गर्न जाँदैछ। आजकल 8 क्लास 9 क्लासको बच्चाहरू स्कुल बङ्क गरेर बोयफ्रेन्डसँग घुम्न जान्छ। यो चाहिँ एकदमै खराब परिस्थिति रहेको छ। त्यसैले हामीले शिक्षा व्यवस्थामा सुधार गर्नुपर्छ, विद्यार्थीमा सुधार ल्याउनु पर्नेछ, शिक्षकमा सुधार ल्याउनु पर्नेछ, विद्यालयमा सुधार ल्याउनु पर्नेछ, परीक्षामा सुधार ल्याउनु पर्नेछ। यो रिजल्ट सुधार्नको निम्ति चाहिँ नन ग्रेडिङ हटाउने होइन, किनभने यसले चाहिँ नम्बर मात्र बढाउने हो, पास स्टुडेन्टको क्वालिटी स्टुडेन्ट यसले चाहिँ प्रड्युस गर्ने होइन, निकाल्ने होइन। त्यसैले हामीले यसमा के कुरा गर्यौँ भन्दाखेरि आजको भिडियोमा चाहिँ कि फेल हुने कारण के हो? फेल हुने कारण सेम हो, स्टुडेन्टलाई पढ्नदेखि केही चासो छैन, किनभने स्कुलमा मास्टरहरू पढाउँदैन, शिक्षक छैन, त्यस्तो माहौल छैन र बढी उनीहरू एक्सपोजर छ कहाँ त सोसल मिडियामा, पढाइमा फोकस छैन। गार्जियनहरू पनि उत्तिकै लापरवाह छन्, मेरो बच्चा कहाँ गयो, के गरिरहेको छ, कोसँग भेट गरिरहेको छ, पढिरहेको छ कि छैन, त्यसबारे पनि कुनै जानकारी छैन। शिक्षकलाई झनै टेन्सन छैन, सरकारी तलब छ, सरकारी नोकरीबाट आइरहेको छ, सरकारी विद्यालयहरूमा उनीहरू गएको छ, रजिस्टरमा हाजिर भइरहेको छ, शिक्षाको स्तर जिरो, व्यवस्था पनि शिक्षकको त्यही छ, शिक्षा मन्त्रालयबाट पनि अनुगमनको अवस्था त्यही छ, विद्यार्थी पास होस् फेल होस् केही होइन। यसपालि एनजी लागू भयो, 52% विद्यार्थी फेल भयो। अरे यति विद्यार्थी कसरी फेल भयो? पढाइ छैन, फेल भयो। पढाइ सुधार्नुहोस्, रिजल्ट सुधारेर के गर्ने? पढाइ सुधार्यो भने आफै रिजल्ट सुध्रिन्छ। त्यसैले हामीले फोकस गर्ने भनेको एजुकेसन सिस्टममा हो, एजुकेसनमा हो, रिजल्टमा होइन। मलाई आशा छ आजको भिडियो बारेबाट तपाईँले धेरै कुरा सिक्नुभयो होला र केही प्रतिक्रिया छ भने कमेन्ट गर्नुहोला। हुनसक्छ मेरो कुनै कुरा तपाईँहरू सहमत नहोला, कुनै कुनै कुरासँग तपाईँ सहमत नहोला, तर हाम्रो शिक्षाको अवस्था अहिले त्यही हो। यो ग्रेडिङ सिस्टम मलाई अहिले पनि भनिरहेको छु, ग्रेडिङ सिस्टम म त्यति बुझ्दिनँ, मैले अलिअलि मात्र बुझ्ने हो। मलाई बुझ्ने भनेको चाहिँ पर्सेन्टेज सिस्टम हो र यो ग्रेडिङ सिस्टम लागू भइरहँदाखेरि पनि पर्सेन्टेज सिस्टमको कुरा भइ नै रहेको छ। त्यसैले कुनै एउटा व्यवस्था होस् र बुझ्ने व्यवस्था होस्। ग्रेडिङ सिस्टम मलाई लाग्छ यो 10 क्लासको विद्यार्थीहरू पनि बुझ्दैन। उनीहरूलाई थाहा मात्र भएको हो कि मेरो एनजी आयो, नन ग्रेडिङ आयो, मेरो यति ग्रेड आयो, म पास भयो, त्यति मात्र बुझ्ने हो। त्यसैले बुझ्ने गरिराख्नु पर्दछ र यो पढाइ पनि एकदम टाइट हुनुपर्छ, यो इक्जाम पनि टाइट हुनुपर्छ र पेपर चेकिङ पनि त्यतिकै हुनुपर्छ, ताकि विद्यार्थीलाई केवल पास गराएर होइन कि क्वालिटी एजुकेसन दिएर क्वालिटी विद्यार्थी हामीले निकालौँ, जसलाई चाहिँ भोलिको समयमा पढेर सजिलै जब लागोस्, केही काम गर्न सकोस् भनेर। मात्र सर्टिफिकेट दिएर साक्षरता दर बढाएर केही हुनेवाला छैन। मलाई आशा छ कि आजको चाहिँ भिडियो तपाईँलाई मन पर्यो होला। मेरो विचारहरू तपाईँलाई कस्तो लाग्यो, यसबारे तपाईँ प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र अहिले जुन चाहिँ नन ग्रेडिङ हटाएर चाहिँ सम्पूर्णले चाहिँ ग्रेड दिन, त्यो के भन्छ, यो कम्पार्ट एक्जाम दिन पाउने र यो ग्रेड वृद्धि एक्जाम दिन पाउने बारे तपाईँको के कमेन्ट छ, त्यसबारे पनि तपाईँ कमेन्ट गर्नुहोला। र मेरो कुनै कुरा यदि तपाईँलाई ठिक लागेन भने त्यसबारे पनि कमेन्ट गर्नुहोला, ताकि मलाई थाहा होस् कि कुन कुरा चाहिँ मेरो तपाईँहरूलाई ठिक लागेन। र यो भिडियो चाहिँ यहीँ समाप्त गर्न म चाहेँ। फेरि पनि अर्को एजुकेसनल टपिक अन्तर्गत चाहिँ म भिडियो लिएर आइरहेको हुन्छु। त्यसैले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो भिडियो चाहिँ यहीँ समाप्त गरौँ। धन्यवाद।